सब्स्क्राइब गर्नु सुगम कम्प्युटरलाई, बेल आइकनलाई थिच्नुहोस् हरेक भिडियोको नोटिफिकेसन।
सुगम कम्प्युटरमा यहाँलाई स्वागत छ। हामीले विन्डोमा भएको फाइललाई कसरी पिडिएफ फाइलमा कन्भर्ट गर्ने भनेर हामीले कुनै पनि एउटा विन्डोको फाइललाई ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि त्यो फाइललाई राम्रोसँग मिलाउनुहोस्, मिलेको छ कि छैन कतै राम्रोसँग जुम इन गरेर राम्रोसँग त्यो फाइललाई मिलाउनुहोस्। यदि मिलेको छ भनेपछि ठिकै छ, मिलेको छैन भनेपछि तपाईहरुले त्यसमा एडिट गरेर जुनसुकै फाइलहरू एडिट गरेर तपाईले त्यसमा मिलाउन सक्नुहुन्छ। एकचोटि राम्रोसँग चेक जाँच गर्नुहोस् अनि गरिसके पछाडि तपाईहरुले आफ्नो कम्प्युटरको स्क्रिनमा हेरेर कुन ठिक छ कुन ठिक छैन भनेर चेक गरिसके पछाडि तपाईले माथिको कर्नरको बटनमा रहेको होम बटनलाई थिचेपछि तपाईहरुले सेभ एस माइक्रोसफ्ट डकुमेन्ट गर्नुहोस्। डकुमेन्ट गरिसके पछाडि तपाईले कुन ठाउँमा सेभ गर्ने हो त्यो ठाउँ सुनिश्चित गर्नुहोस्। त्यति गरिसके पछाडि तपाईले नेक्स्टमा आएर सेभ एस टाइपमा गएर तपाईहरुले एरो दिएको बटनमा क्लिक गरिसके पछाडि तर लास्टमा दिएको छ पिडिएफ फाइल। पिडिएफ फाइल गरिसकेपछि तपाईले त्यहाँ दिएको जुनसुकै अप्सनमा केही गर्नु पर्दैन, जो माथिको टेम्पोररी अप्सन आएको हुन्छ त्यही अप्सनमा टिक लगाएर तपाईहरुले सेभ गर्नुहोस्। यद्यपि सेभ गरिसके पछाडि यस गर्नुहोस्, यस नो भन्ने आउँछ, यस गर्नुहोस्। तपाईहरुले यसमा टिक गरिसके पछाडि तपाईहरुलाई एउटा अर्को विन्डो खुल्नेछ, त्यो आफै कन्भर्ट भएर पिडिएफ फाइल आफै खुल्नेछ तपाईको कम्प्युटरमा। यदि खोलिसके पछाडि तपाईहरुले राम्रोसँग चेक जाँच गर्नुहोस् त्यो फाइल पिडिएफ भयो कि भएन भनेर। यदि गरिसके पछाडि तपाईहरुले सबै कुरा आफ्नो भएको कुराहरू पिडिएफ फाइलमा सेभ भएको कुरा थाहा सबै जानकारी पाउनुहुनेछ। सबै आफ्नो डकुमेन्टलाई राम्रोसँग चेक जाँच गर्नुहोस्। ठिक छ भनेपछि तपाईहरुले यो पिडिएफ फाइल बनिसकेको हुन्छ। यो पिडिएफ फाइल बनिसके पछाडि तपाईहरुले आफ्नो राम्रोसँग हेर्नुहोस्। तपाईको लागि मैले यो डेमो दिएको हो, तपाईहरुले सजिलो बुझ्नुहुन्छ भनेर मेरोमा कम्प्युटरमा भएको विन्डोको फाइललाई लिएर पनि पिडिएफ बनाएको हो। तपाईहरुले राम्रोसँग हेर्नुहोस्। यति भइसके पछाडि तपाईहरुले राम्रोसँग चेक जाँच गरिसके पछाडि हेर्नुहोस्, यदि भइसक्यो। यदि भइसकेपछि तपाईको फाइल पिडिएफ फाइलमा कन्भर्ट भइसकेको छ। Thanks for watching. Like, share, subscribe. More video.